हेलो एन्ड गुड मर्निङ, तपाईहरु सबैलाई स्वागत छ मेरो आजको न्यू भिडियोमा। आज फेरि गाउँबाट सानो गाउँले भिडियो लिएर आएको छु। आशा छ तपाईहरुले मन पराइदिनु हुनेछ। सानो भ्लगलाई लिएर आएको छु है। गाउँतिरको रमाइलो भ्लगहरू भिडियोहरूलाई हेरिराख्नु भएको छ तपाईहरु सबैलाई अनि भित्री हृदयदेखि नै नमन गर्न चाहन्छु साथीहरू। सो निरन्तर यसरी नै सपोर्ट अनि साथ सपोर्टको खाँचो छ मलाई र हजुरहरूलाई पनि गाउँको अनि एकदमै मनै आनन्द लाग्ने भिडियोहरू म ल्याइराख्ने छु भन्ने प्रतिबद्धता राख्न चाहन्छु साथीहरू। सो आजको भिडियोमा तपाईँलाई स्वागत छ। आजभोलि चाहिँ गाउँतिर निकै नै जाडो छ हजुर, एकदम जाडो छ। त्यही भएर एकदम न्यानो न्यानो कपडाहरू लाउनु पर्ने हुन्छ, नत्र एकदम चिसोले समाइराख्ने हुन्छ आजभोलिको सिजन। त्यही भएर तातो पानी अनि न्यानो कपडा चाहिँ सधैँभरि चाहिँ हुनुपर्ने हुन्छ साथीहरू। सो आजको बिहानी चाहिँ घुम्दै घुम्दै यसरी म चाहिँ गाउँबाट फेरि तल्लो गाउँबाट माथिल्लो गाउँ जाँदैछु साथीहरू। यो चाहिँ हाम्रो टक्क हाम्रो अहिले चाहिँ म यो थकाइ मार्ने चौतारोमा आइपुगेको छु। गाउँतिर साथीहरू थकाइ मार्नलाई सानो सानो चौतारीहरू बनाउनु पर्ने हुन्छ अनि बनाएको हुन्छ। किन भन्दाखेरि काम गर्ने क्रममा चाहिँ अब बजारमा जस्तो गाडीले ट्रकले सामान बोक्ने हुँदैन। यहाँ चाहिँ अब यो थाप्लो के भन्छ, थाप्लोको भरमा अनि टाउको भरमा चाहिँ भारीहरू चाहिँ बोक्नुपर्ने हुन्छ, सामानहरू ओसार पसार गर्नुपर्ने हुन्छ। सो गाइस, उकाली ओराली गर्दै चाहिँ गाउँको जीवनशैली चाहिँ चलिरहन्छ। यसरी चाहिँ चौतारोहरू ट्याक्क त्यो चौतारोमा चाहिँ भारी बोक्ने क्रममा थकाइ मार्दै यसरी आनन्दले हिमाल हेर्दै थकाइ मार्नुपर्ने हुन्छ गाउँतिरको तपाईँको दैनिक कार्य गर्दाखेरि। सो गाइस, धेरै दिनपछि तपाईँहरूसँग जोडिन पाउँदाखेरि एकदमै खुसी छु र मलाई आशा छ यहाँहरू सबैजना आरामै कुशलै सबैजना सन्चै हुनुहुन्छ होला सायद। साथीहरू निरन्तर जोडिदिनु भएको छ, हेरिदिनु भएको छ भिडियोहरूलाई, तपाईँलाई धन्यवाद। अनि सकेसम्म एकदमै इन्टरटेनिङ भ्लगहरू, नलेजेबल भ्लगहरू, ज्ञानगुणको भ्लगहरू चाहिँ ल्याउने कोसिस गर्नेछु साथीहरू। त्यसको लागि सपोर्ट चाहिने हुन्छ। यो सिजन चाहिँ ठ्याक्कै तपाईँको यो वन जाने सिजन छ साथीहरू हाम्रो चाहिँ। अब यो वनमा ठ्याक्कै यो वन हुँदै पहिला पहिला चाहिँ यो डाँडा पछाडि चाहिँ दाउरा काट्न जानुपर्ने हुन्थ्यो अनि घाँस काट्न जानुपर्ने हुन्थ्यो। तर अहिले चाहिँ तपाईँको बुझिसके है, जानिसके। त्यही भएर खेत खेतमा यसरी टक्क रुखहरू रोप्ने अनि दाउरा पनि नजिकै काट्न थाले है साथीहरू। योहरू चाहिँ हाम्रो लोकल गाउँहरू साथीहरू। अब यो गाउँहरू चाहिँ हाम्रोतिर रोटी बनाएर अनि ढिँडो बनाएर खाइन्छ। सँगसँगै यो केराउ छ नि साथीहरू, केराउको बोटहरू पनि, केराउ धेरै ठाउँमा निर्यात हुन्छ केराउ अनि भटमास हाम्रोबाट। फेरि म विश्राम गर्ने स्थान आइपुगेँ साथीहरू। विश्राम गर्ने ठाउँहरू यसरी बनाएको हुन्छ। अनि ओहो, यो आर्ट चाहिँ मान्छेले यसरी कलात्मक ढङ्गले खास के को लागि बनाउनु भएको हो मलाई पनि थाहा छैन। तर यो आँखी झ्याल हुनुपर्छ सायद। पहिला पहिलाको अग्रजहरूले चाहिँ आँखी झ्यालको रूपमा यसरी यो ढुङ्गामा पल बनाएर घरहरूमा चाहिँ वालको रूपमा प्रयोग गरेको हुनुपर्छ। तलतिर पनि रहेछ।
त्यहाँको ओहो नि त। आहा लु, यस्तै भएर गाउँ भनेको हो। गाउँमा चाहिँ एकदम राम्रो हुन्छ। बजारमा जस्तो धुलो धुवाँ चाहिँ तपाईँको खानु पर्दैन गाउँतिर चाहिँ साथीहरू। सो स्वच्छ हावा स्वच्छ पानीको लागि चाहिँ गाउँ नै रोज्नु चाहिँ है बेटर हुन्छ साथीहरू। गाउँ भनेको गाउँ नै हो, तपाईँको सहर भनेको धुलो मैलो धुलो अनि त्यस्तो ध्वनि प्रदूषण पनि त्यस्तै। अब सबै कुरा खानेकुरा पनि विषादीयुक्त खानुपर्ने हुन्छ। गाउँमा भनेको अर्ग्यानिक खानेकुराहरू खान पाइन्छ। सो अमेजिङ भ्यू छ है साथीहरू। आमामा, गाउँ घुम्दै यसरी टक्क लाएर बिहानी पख यो चिसो मिठो हावा खाँदै डुल्दै हिँड्नुको छुट्टै मजा आनन्द छ साथीहरू। अनि सो एडभेन्चरको लागि हाइकिङको लागि गाउँ नै बेस्ट हुन्छ साथीहरू। जस्ट खालि फेरि अर्को म विश्राम स्थानमा आइपुगेँ साथीहरू। हाम्रो गाउँमा चाहिँ यसरी ठाउँ ठाउँमा विश्राम गर्ने ठाउँहरू बनाएको हुन्छ क्या साथीहरू। किन भन्दाखेरि भारी बोक्ने क्रममा ठाउँ ठाउँमा यसरी बिसाइएन भने उकालो ओह्रालो गर्न गाह्रो हुन्छ। यो चाहिँ भारी बिसाउने ठाउँ। अनि यो चाहिँ पहिला पहिलाको बम्बो मेमेहरूले बम्बो बाजेहरूले बनाएको हाम्रो बम्बो बाजेहरूको यो के भन्छन् देउराली हो। आहा, यो ठाउँबाट त झन् दामी देखिँदो रहेछ। ओहो ल है साथीहरू, यस्तो छ अब ठाउँ, दामी उपत्यका देखिरहेको रहेछ यहाँबाट। तर यो परको चाहिँ मैले कति धेरै भनिसकेँ, रुबी भ्यालीको भ्याली हो भने यो यहाँदेखि चाहिँ यता चाहिँ खनिवासको भ्याली हो साथीहरू। खनिवासको भ्याली, खनिवास पनि है ट्रेकिङ अनि हाइकिङको लागि चाहिँ एकदम एडभेन्चर ट्राभलको लागि चाहिँ एकदम दामी हुन्छ, दामी छ है साथीहरू। मैले पनि घुमेको छु धेरै ठाउँ, मेरो ठाउँहरू पहिला घुमेको थिइनँ, अहिले घुमेको छु। ल साथीहरू, यो बाटोहरू कस्तो लाग्छ? गाउँतिर उकाली ओराली गर्दाखेरि यसरी यस्तो दामी बाटोहरू हुन्छ। सो गाइज, यो चाहिँ कहाँ कहाँ जाँदैछ त यो बाटो? यो बाटो हाम्रो खनेवास गाउँपालिकाको वडा नम्बर 1 रुबी भ्यालीको ठ्याक्कै सिमानामा पर्ने यो गाउँ है साथीहरू। यो डाँडा पछाडिको रुबी भ्याली भयो, डाँडा यता खनेवासको हाम्रो गाउँपालिका 1 को कहाँ भन्दाखेरि उङ्गुल जाँदैछ। हाम्रो साथीहरूले, गाउँको साथीहरूलाई त थाहा छ होला, तर अन्य साथीहरूलाई थाहा छैन होला खनेवास 1 को यो उङ्गुल गाउँ। वान अफ the best, म चाहिँ हाइकिङको रुट भन्छु है, one of the best hiking route है खनेवास गाउँपालिकाको यो दार्खा हुँदै आउँदाखेरि एक दिनको बास चाहिँ उङ्गुलमा बस्नुभयो भने तपाईँहरूको जर्नी चाहिँ एकदम दामी हुन्छ, रमाइलो हुन्छ। किनभने यहाँ चाहिँ यस्तो आनन्द आउँछ।
साह्रै दामी ठाउँहरू छ है। टक्क काठमाडौँको तपाईँको जसरी काठमाडौँको चन्द्रगिरीबाट हेर्दाखेरि आनन्द आउँछ नि, त्यसरी नै हाम्रो यो खानेवास गाउँपालिकाको वडा नम्बर 1मा आउँदाखेरि यो डाँडाहरूबाट हेर्दाखेरि त्यस्तो आनन्द आउँछ। पुरै भ्याली देखिन्छ है सर। यसरी चाहिँ अब केही सेकेन्डमा गाउँ पनि देखिन्छ। गाउँ पनि विकास हुँदैछ नि साथीहरू। यो चाहिँ खानेपानीको ट्याङ्की नयाँ बनेको है साथीहरू। ल उङ्गुल गाउँतिर स्वागत छ हजुर, उङ्गुल गाउँमा स्वागत छ।